होटल व्यवसायपछि सबभन्दा ठुलो लगानी यातायातमा छ भनेपछि र यो क्षेत्रको विकास नभइकन पर्यटनको सङ्ख्याको विकास गर्न पनि सकिँदैन। हामीले 2020बाट सुरु गर्ने मन्त्रीजीले भन्नुभयो 30सम्म त्यो उद्देश्य प्राप्त गर्ने हो भने पनि हामीले यस क्षेत्रमा केही महत्त्वपूर्ण सुधार त गर्नै पर्छ। यो गाडीहरू ल्याउने, पर्यटनको ल्याउने गाडीलाई भन्सार सुविधा दिने, भन्सार छुट दिने जरुरी पर्छ, सब्सिडी दिने काम गर्नै पर्छ। त्यसो नगरिकन अझ बढी कर लगाउँछु र विकास गर्छु भन्यो भने त्यो उल्टो बाटो हो, त्यो सुल्टो बाटो होइन। सुल्टो बाटो चाहिँ भन्सार छुट दिने, जरुरी पर्छ भने सब्सिडी दिने, राज्यले त्यसो गर्यो भने मात्रै छिटछिटो चाहिँ पर्यटनको सङ्ख्या बढ्छ। कारण त्यो क्षेत्रमा पर्यटनको लागि यातायातको विशेष व्यवस्था मन्त्रीजीले नै भनि नै सक्नुभयो। बस पार्कको कुरा खोजी भइरहेको कुरा आयो। अब हामी कहाँ सानो सानो कुराको समस्याले पनि जटिलता आउने गरेको छ। एउटा शौचालय छैन, पर्यटकहरूलाई लिएर हिँडेको छ, त्यसैकै कारणले पनि असुविधा महसुस गर्छन्, बाहिर गएर भन्छन् नेपालमा पहाड त राम्रो छन्, हरियाली छ, सुन्दर छ, हिमाल छ, सबै छ, तर शौचालय छैन भन्ने सन्देश गयो भने कुरो सानो जस्तो देखिन्छ, तर त्यसको असर चाहिँ ठुलो हुन्छ। पक्कै पनि भन्छन् होला, अझ विदेशी पर्यटकले त बढी भन्छन्, नेपाली त जहाँ पनि शौचालय बनाउने बानी परे हुनाले त्यति गाह्रो नहोला, विदेशीलाई त गाह्रो हुन्छ भने जस्तै यी यावत साना तर महत्त्वपूर्ण विषयमा पनि राज्यको र सरकारको ध्यान नै मुख्य रूपमा जानुपर्छ। धेरै ठुलो मेहनत र सङ्घर्षपछि हामी एउटा राजनैतिक वातावरणमा आइपुगेका छौँ, राजनीतिक स्थिरताको वातावरणमा आइपुगेका छौँ। मानिसहरूको धेरै ठुलो अपेक्षा छ। त्यो राजनीतिक स्थिरताको वातावरण बनिसकेपछि, बलियो सरकार बनिसकेपछि सरकारको तर्फबाट छिटो छिटो राम्रो काम, जनताको पक्षमा परिणाम देखिने गरी काम, दोषीले दण्ड पाउने, राम्रो काम गर्ने पुरस्कार पाउने प्रक्रियाको सुरुवात छिटो होस् भन्ने जनताको अपेक्षा छ। हुँदैन कि भनेर चिन्ताहरू पनि व्यक्त हुने गरेका छन्। हाम्रो ध्यान त्यसमा गएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सरकारको ध्यान, पार्टीको ध्यान जनताको गुनासोहरू, जनताका असन्तुष्टि कहाँनिर व्यक्त भएका छन् भन्ने कुरामा गएको छ। हामी गम्भीर भएर समीक्षातिर लागेका पनि छौँ। पर्यटन क्षेत्र भनेको मैले पहिला पनि भन्ने गरेको छु र यो विश्वभरिको अनुभवले पनि त्यो प्रमाणित गरेको छ, यो अनन्तसम्म विकास मात्रै हुन सक्ने क्षेत्र हो। आर्थिक रूपले यसको प्रतिशत राज्यको राजस्वमा बढ्दै जान सक्ने, अनन्तसम्म जान सक्ने, कहीँ गएर नटुङ्गिने क्षेत्र हो यो। र यो क्षेत्रमा काम गर्ने तपाईँ हामी सबैले पनि एउटा नयाँ सङ्कल्प गर्नुपर्ने, एउटा नयाँ प्रतिबद्धता हामीले व्यक्त गर्नुपर्ने छ। र हामी सबैले त्यसरी लाग्यौँ भने, मैले तपाईँहरूले थाहा पाउनुभयो, म अस्ति भर्खरै भारत भ्रमणमा गएँ र त्यहाँ पनि पर्यटनको बारेमा कुरा भयो। चीन भ्रमणमा गएँ, अलि धेरै पर्यटक जाने ठाउँमा पनि गएँ म, एनानदेखि नानजिङसम्म पनि। र त्यहाँ पनि मेरो मन्त्रीहरूसँग, उपराष्ट्रपतिहरूसँग कुरा हुँदा पनि मैले नेपालको विकासको बारेमा नै बढी केन्द्रित भएर, कनेक्टिभिटीको बारेमा चाहिँ नै बढी केन्द्रित भएर छलफल गरेको छु। र आउने दिनमा नेपालको विकासको सम्भावना हेर्ने हो भने यति धेरै देखिन्छ कि एक दशकभित्र हामीले साँच्चै नै नेपाललाई कायापलट गर्न सक्ने आर्थिक रूपले त्यो सम्भावना छ। तर हाम्रा ती केही गलत संस्कारहरू, केही गलत मान्यताहरू, राजनीतिक नेतृत्वको इच्छा शक्ति, भिजन त्यो अनुरूपको होला कि नहोला भन्ने प्रश्न अहिले पनि मान्छेका मनबाट हराएको छैन। र यो प्रश्नको सकारात्मक जवाफ जब हामीले दिनेछौँ र जब हामीले परिणाममा त्यस्तै गऱ्यौँ, साँच्चै राष्ट्रको निम्ति, जनताको निम्ति, समृद्धिको निम्ति, नयाँ एउटा युगको सूत्रपात गर्नको निम्ति हामीले नयाँ यात्रा सुरु गऱ्यौँ भन्ने विश्वास जनतालाई दिलाउन सक्षम हुनेछौँ। त्यसपछि नेपालको विकास यात्रा अहिलेको संसारमा भएका कुनै पनि देशको भन्दा बढी तीव्र गतिमा यसको यात्रा अगाडि बढ्ने सम्भावना छ।
त्यो रेलको कनेक्टिभिटीबाट, बाटोहरूको कनेक्टिभिटीबाट, होटल र अरू पूर्वाधार निर्माणसँग सम्बन्धित विषयबाट, धार्मिक पर्यटनबाट, मेडिकल टुरिज्म भनौँ स्वास्थ्य सम्बन्धी पर्यटनको दृष्टिकोणले या शिक्षा सम्बन्धी पर्यटनको दृष्टिकोणले पनि हरेक दृष्टिकोणले पर्वतारोहण सम्बन्धी कुरा या अहिले विश्वविद्यालयको कुरा पनि उठ्यो। यति धेरै सम्भावना भएको देश अरू छैन अहिले। तर अब हामीले त्यसो गर्न, हामी पुरानै विरासतको पुरानै परम्पराको दास भइराख्यौँ भने त खोलाको पानी बगेर गएको गइ छ, हामी बिजुली यति हजार किलो मेगावाट र उति हजार मेगावाटको कुरा गरिराखेका छौँ, पानी खेर गएको गइ छ, पानी महासागरमा गएको गइ छ, हामी अँध्यारोमा बसेको बसै छौँ भने जस्तो हुन्छ। त्यसकारण अब समय आएको छ हामी सबैले एकपटक फड्को हान्ने ढङ्गले सोचौँ, हाम्रो अगाडि अलि ठुलो आकाङ्क्षा राखौँ, अलि ठुला लक्ष्यहरू राखौँ र त्यसलाई पुरा गर्नको लागि सङ्कल्प गरौँ। मैले अब भने कि सरकार अहिले प्रधानमन्त्रीजी र पार्टीको नेतृत्वको टिम हामी कामको समीक्षा गर्दै परिणाममुखी र जनताले फिल गर्ने काम कसरी गर्ने भन्ने कुरामा नै हामी केन्द्रित छौँ।